सागर ढकालको मिसन गुल्मी, कस्तो छ भण्डारी र गेवालीको हिसाब? के तपाईलाई थाहा छ गुल्मी क्षेत्र नम्बर 1 मा यसपटकको चुनाव केवल चुनाव मात्र होइन, यो एउटा महासंग्राम बन्दैछ। एकातिर नेकपा एमालेका प्रभावशाली नेता प्रदीप गेवाली, अर्कोतिर नेपाली काङ्ग्रेसका बौद्धिक व्यक्तित्व डाक्टर चन्द्रकान्त भण्डारी। यी दुई चिरपरिचित प्रतिद्वन्द्वीको लडाईँ त पुरानै हो, तर यसपटकको मैदानमा नयाँ ट्विस्ट थपेका छन् सागर ढकालले। के शेरबहादुर देउवालाई चुनौती दिएर चर्चामा आएका सागर ढकालले गुल्मीमा ठूला दलको किल्ला भत्काउन सक्लान्? के जेन्जी विद्रोह र सामाजिक सञ्जालको लहरले प्रदीप गेवाली र चन्द्र भण्डारी जस्ता भेटरानहरूलाई पाखा लगाउन सक्छ? आजको भिडियोमा हामी विश्लेषण गर्नेछौँ गुल्मी 1 को चुनावी अङ्कगणित, ग्राउन्ड जिरोको वास्तविकता। सबैभन्दा पहिले कुरा गरौँ मैदानमा उत्रिएका पुराना खेलाडीहरूको। नेकपा एमालेबाट शालीन नेता तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली छैटौं पटक चुनावी मैदानमा छन्। 2056, 2064 र 2074 जितेका गेवाली एमालेका बलिया खम्बा मानिन्छन्। उनलाई टक्कर दिँदैछन् नेपाली काङ्ग्रेसका डाक्टर चन्द्रकान्त भण्डारीले। यो उनको चौथो प्रतिस्पर्धा हो। 2070मा गेवालीलाई हराएर संसद छिरेका भण्डारी 2074मा पराजित भए, तर 2079मा फेरि गेवालीलाई नै हराएर कमब्याक गरे। अर्थात् यहाँको लडाईँ सधैँ 1-1 गोलको बराबरी जस्तै रोचक हुन्छ। तर यसपटक यी दुईको भिडन्तमा तेस्रो र चौथो पात्रको पनि प्रवेश भएको छ। सुदर्शन बराल, नेपाली कम्युनिस्ट पार्टी। पूर्व माओवादी नेता तथा लुम्बिनी प्रदेशका पूर्व मन्त्री बराल यसपटक नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार छन्। 2064मा गोकर्ण विष्टलाई हराएको इतिहास बोकेका बरालको व्यक्तिगत छवि निकै राम्रो छ। सागर ढकाल, राष्ट्रिय स्वतन्त्र पार्टी। र सबैको ध्यान खिचेका पात्र हुन् सागर ढकाल। 2079मा डडेलधुरामा शेरबहादुर देउवालाई चुनौती दिएर 13,000 मत ल्याएका ढकाल यसपटक आफ्नै गृह जिल्ला गुल्मीबाट रासोपाको घन्टी बजाउँदैछन्। अब एकपटक अङ्कगणित हेरौँ। चुनावमा भावनाले होइन अङ्कले जितिन्छ। 2079को समानुपातिक मतलाई आधार मान्ने हो भने नेकपा एमाले 28,453, नेपाली काङ्ग्रेस 23,413, राष्ट्रिय स्वतन्त्र पार्टी 8,116, माओवादी 6,257। यो तथ्याङ्कले के देखाउँछ भने एमाले अझै पनि बलियो छ। तर अघिल्लो चुनावमा काङ्ग्रेसलाई माओवादी र एकीकृत समाजवादीको साथ दियो। यसपटक दलहरू एक्ला एक्लै लड्दा र रासोपाको इन्ट्रीले यो गणित पुरै उथलपुथल हुन सक्छ। हामीले सुन्ने गरेको सामाजिक सञ्जालको हल्ला र गाउँको वास्तविकतामा कति फरक छ त? काङ्ग्रेसका उम्मेद्वार डाक्टर भण्डारी भन्छन्, फेसबुक र टिकटकमा जस्तो लहर गाउँमा छैन, यहाँको रियल वर्ल्ड फरक छ। उनको दाबी छ कि नयाँ पुस्ता प्रविधिमै झुम्मिए पनि पुरानो भोट ब्याङ्क अझै सुरक्षित छ। तर रासोपाका नेताहरू भने 34 वर्षदेखि काङ्ग्रेस एमाले केही गरेनन्, मतदाता निराश भएको बताउँछन्। यता एमालेका प्रदीप गेवाली भने आफ्नो सङ्गठन र विगतका कामको आधारमा निकै विश्वस्त देखिन्छन्। उनका अनुसार प्रतिस्पर्धा स्वस्थ र एमालेकै पक्षमा छ। राजनीतिक विश्लेषकहरू के भन्छन् त? उनीहरूका अनुसार सामाजिक सञ्जालमा जे देखिए पनि अन्तिम लडाईँ काङ्ग्रेसका चन्द्रकान्त भण्डारी र एमालेका प्रदीप गेवाली बीचमै हुनेछ। जेन्जी विद्रोह र केपी ओली सरकारका केही निर्णयहरूप्रति असन्तुष्टिले प्रदीप गेवालीलाई केही गाह्रो पर्न सक्छ। गगन थापालाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने काङ्ग्रेसको रणनीति र चन्द्र भण्डारीको व्यक्तिगत छविले काङ्ग्रेसलाई फाइदा पुग्न सक्छ। सागर ढकालको चर्चा धेरै भए पनि जित्नका लागि आवश्यक 20-25 हजार मत काट्न उनलाई गाह्रो पर्ने देखिन्छ। उनको आफ्नै वडा अर्थात् रुरु क्षेत्रमा समेत काङ्ग्रेस बलियो हुनु उनको लागि चुनौती हो। सुदर्शन बराल व्यक्तिगत रूपमा लोकप्रिय भए पनि सानो पार्टीको मतले जित निकाल्न कठिन छ। अन्तिममा गुल्मी 1को तस्बिर यस्तो देखिन्छ। एकातिर सङ्गठनको बलमा उभिएका प्रदीप गेवाली, अर्कोतिर व्यक्तिगत लोकप्रियता र बदलिएको काङ्ग्रेसको माहौलमा उभिएका चन्द्र भण्डारी र यिनीहरूको बीचमा परिवर्तनको नारा लिएर उभिएका सागर ढकाल र सुदर्शन बराल। सागर ढकालले एमालेको असन्तुष्ट भोट काट्छन् कि काङ्ग्रेसको युवा भोट तान्छन्? यसैमा प्रदीप गेवाली र चन्द्र भण्डारीको हारजित निर्भर हुने देखिन्छ। फागुन 21 गते गुल्मेली जनताले अनुभव रोज्छन् कि आवेग, त्यो हेर्न बाँकी नै छ।